ललितपुरको दक्षिण भेगमा अवस्थित बागमती गाउँपालिका इकुडोल स्थित माझखण्डमा अवस्थित माझखण्ड बुद्ध विहारमा श्रद्धेय बोधिज्ञान महास्थविर, श्रद्धेय चन्द्रज्योति स्थविर विनयपूर्वक 3 महिनासम्म वर्षावास बस्नुभएको सुखद उपलक्ष्यमा कठिन चीवर दान कार्यक्रम सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्रका प्रमुख श्रद्धेय अगन्यानी गुरुमा लगायत 120 जना उपासक उपासिकाहरूबाट सामूहिक रूपमा उक्त कठिन चीवर दानको आयोजना गरिएको हो। कार्यक्रममा बौद्धजन विहारका प्रमुख एवं अखिल नेपाल भिक्षु महासंघका महासचिव श्रद्धेय धर्मगुप्त महास्थविर, आनन्दकुटी विहारका प्रमुख श्रद्धेय धर्ममूर्ति महास्थविर, बुद्ध विहारका प्रमुख श्रद्धेय कौण्डन्य महास्थविर, थाइल्याण्ड स्थित धम्मकाय सेन्टरका ठावर भन्ते लगायत बागमती गाउँपालिकाका अध्यक्ष, वडा अध्यक्षहरू, विशिष्ट पाहुनाहरू, उपत्यकाका विभिन्न विहारका उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। कठिन उत्सवको अघिल्लो दिन माझखण्ड विहारका प्रमुख एवं विश्वशान्ति विहारका प्रमुख श्रद्धेय बोधिज्ञान महास्थविरको प्रमुखत्वमा सामूहिक बुद्ध पूजा र ध्यान भावना कार्यक्रम गरिएको थियो।
विषयवस्तुमा राख्ने, लक्ष्यमा राख्ने मानसिक बल शक्ति आवश्यक हुन्छ। अहिले हामीहरू फुलेको सुकेको हेर्ने, विषयवस्तुलाई मुख्य आरम्भण गर्ने, ध्यान गर्ने अवस्थामा फुलेको सुकेको राम्रोसँग हेर्छु भनेर लक्ष्यमा राखेर टार्गेट गरेर गर्नुपर्छ। साथसाथै ध्यान गर्दाखेरि लक्ष्यमा राखे जस्तै, लक्ष्य राखे जस्तै कोसिस पनि हुनुपर्छ। यो दुईटा मानसिक बल शक्ति हुने अवस्थामा फुल्दा फुल्छ भनेर, फुलेको छ भनेर होस हुन्छ, स्मृति हुन्छ र सुक्दा सुक्दैछ भनेर होस हुन्छ, स्मृति हुन्छ। मनलाई पेटको नाभिस्थान नेटोमा केन्द्रित गरेर फुल्दा फुलेको सुरुदेखि फुलेको अन्तसम्म पछ्याउँदै भावना गरिरहनुहोस् र सुक्दाखेरि पनि सुकेको सुरुदेखि सुकेको अन्तसम्म पछ्याउँदै भावना गरिरहनुहोस्।
कठिन उत्सवको दिन बिहान कठिन दाताहरूलाई विहार प्रमुख श्रद्धेय बोधिज्ञान महास्थविरबाट खादा ओढाई स्वागत गरिएको थियो।
विहारबाट आउनुभएका श्रद्धेय भिक्षुहरू, अनागारिका गुरुमाहरू, कठिनदाता उपासक उपासिकाहरू, माझखण्डका स्थानीय बासिन्दाहरूको सहभागितामा कठिन चीवरको शोभायात्रा गरिएको थियो। विहारबाट सुरु भएको उक्त शोभायात्रा माझखण्डको विभिन्न स्थानमा परिक्रमा गरी पुनः विहारको धम्म हलमा ल्याइएको थियो। विहारको धम्म हलमा पुगेपछि औपचारिक कार्यक्रम सुरु भयो। कार्यक्रमको सुरुमा श्रद्धेय भिक्षुहरू लगायत बागमती गाउँपालिकाका अध्यक्ष वीरबहादुर लोप्चानसहित ललितपुर इकुडोलका अध्यक्ष नवराज तिमिल्सिना, गाउँपालिकाका प्रशासनिक अधिकृत बालकृष्ण थापा लगायत अतिथिहरूको आसन ग्रहण गरिएको थियो। आसन ग्रहणपछि बौद्धजन विहारका प्रमुख श्रद्धेय धर्मगुप्त महास्थविरबाट उपस्थित अतिथिवर्ग सम्पूर्ण उपासक उपासिकाहरूलाई पञ्चशील प्रदान गरिएको थियो।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अप्पमादेन सम्पादेथ।
पञ्चशील प्रार्थनापछि आनन्दकुटी विहारका प्रमुख श्रद्धेय धर्ममूर्ति महास्थविरको प्रमुखत्वमा सामूहिक बुद्ध पूजा गरिएको थियो।
अनुत्तरं पुञ्ञक्खेत्तं लोकस्साति। नमो तस्स अट्ठारियपुग्गला महासंघस्स। ये च संघा अतीता च, ये च संघा अनागता, पच्चुप्पन्ना च ये संघा, अहं वन्दामि सब्बदा। नत्थि मे सरणं अञ्ञं, संघो मे सरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयमङ्गलं। उत्तमाङ्गेन वन्देहं संघञ्च तिविधुत्तमं। संघे यो कलितो दोसो संघो खमतु तं ममं। संघं जीवितपर्यन्तं सरणं
गच्छामि।
उक्त कार्यक्रममा माझखण्ड विहारका संस्थापक अध्यक्ष चन्द्रबहादुर स्याङतानद्वारा उपस्थित अतिथिवर्ग, भिक्षु संघ, अनागारिकाहरू, उपासक उपासिकाहरूलाई स्वागत मन्तव्य राख्नुभएको थियो।
ओकासा, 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 काय कर्म, वचन कर्म, मनोकर्म आदि तीन कर्महरूमध्ये कुनै कर्मले अज्ञानवश गरिएको कुनै दोषहरू रहेछन् भने पनि ती दोषहरूबाट सुविमुक्त हुनका लागि प्रथम, द्वितीय, तृतीय, एक बार, दुई बार, तीन बारसम्म बुद्ध रत्न, धर्म रत्न, संघ रत्न, माता पिता, गुरु आचार्य सहित सनम्र दुई हात जोडी साह्रै यसरी साधारण पूजा वन्दना गरी उत्पन्न भएको कुशल कर्म चेतनाका प्रभाव पूर्ण कारण चार अपाय, तीन दुर्दशा, आठ दूषित देश, पञ्च भय, 96 रोग, 62 मिथ्या दृष्टि आदि बाधक तमोधातु सदा सर्वदा दूर गरेर मार्ग सत्य ज्ञान फल सुख शान्ति निर्वाणको लागि मेरो गुरु आचार्य सहित हामी भगवान बुद्धको शरण पर्ने, भगवानको शरण पर्ने मेरो आमा बाउ, दाजुभाइ, दिदीबहिनी यो दुःखबाट मुक्त हुन सकोस्।
कार्यक्रममा काठमाडौँ भृकुटी मण्डपस्थित बुद्ध विहारका प्रमुख श्रद्धेय कौण्डन्य महास्थविरबाट धर्मदेशना गरिएको थियो।
हामी एउटा श्लोक भन्छौँ कि संवरो च पहानञ्च भावना अनुरक्षणा भनेर एउटा गाथा सुरुवातमै मैले उच्चारण गरेको थिएँ। यस गाथाले हामीलाई के भन्छ त भन्दाखेरि वास्तवमा हामीले यो जुन संवर, परित्याग, भावना, यो जुन अनुरक्षणा भनिन्छ, यो चारवटा जुन प्रत्ययहरू, प्रयत्नहरू छन्, यो आदि बन्धु भगवान बुद्धले दिनुभएको जुन यो उपदेश छ, यसलाई जसले आत्मसात गर्न सक्छ, यसलाई जसले आफ्नो दिनहुँ जीवनमा यसलाई विधि व्यवहारमा प्रयोग गर्ने जमर्को गर्छ, मेहनत गर्छ, उनको जीवन सफलीभूत हुन्छ, उनको जीवनमा सुख शान्ति प्राप्त हुन्छ। वास्तवमा यहाँ हामीले संवर प्रयत्नको त कुरा गर्यौँ। संवर संवर भन्ने बित्तिकै हामी शान्त दान्त हुने कुरा आउँछौँ। कहिलेकाहीँ हामी भन्छौँ कि दमनको कुरा आउँदाखेरि बुद्धले दमन गर्ने कुरा पनि उहाँले पनि गर्नुभयो, तर उहाँले दमन कसै कुनै पनि जनतालाई दमन गर्ने होइन, हल्का लट्ठी चार्ज गरेर दमन गर्ने कुरा उहाँले त्यस्तो दमनको कुरा गर्नुहुन्न। उहाँले त हाम्रो जुन यो इन्द्रियद्वारहरू छ, चक्षु, श्रोत, घ्राण, जिह्वा, काय, विज्ञान भनेर जुन यो शरीरमा अहिले हामीले एउटा इन्द्रियद्वारको रूपमा जे जति हाम्रो इन्द्रियहरू छन् त्यसलाई शमन गर्नुपर्छ, दमन गर्नुपर्छ। एउटा नियन्त्रणवाद भनिन्छ आजकल, जसलाई कन्ट्रोल मेकानिजम भनिन्छ। यो नियन्त्रणवाद पनि चाहे राज्य संरचना अन्तर्गत होस्, चाहे प्रशासनिक क्षेत्र होस्, जुनसुकै क्षेत्रमा यो पनि एउटा महत्त्वपूर्ण पाटो हुन सक्छ। हामी अराजक भएर मनमा जे आयो त्यही कुरा गरेर अगाडि बढेर न परिवार बन्छ, न धर्म अगाडि बढ्छ, न संस्कारलाई हामीले निरन्तरता दिन सक्छौँ। त्यहाँ त अनुशासनको आवश्यकता रहन्छ, त्यहाँ नीति नियमको आवश्यकता रहन्छ। यो नीति नियम भनेको नाम दाम इज्जत प्रतिष्ठाको लागि मात्र होइन। नीति नियम भन्ने कुरा त्यो सबैलाई लागू हुनुपर्छ, सानोलाई ऐन ठुलोलाई चैन त्यो पनि हुनु हुँदैन। त्यसरी अगाडि बढे पनि राष्ट्रमै भए पनि त्यहाँ पनि विद्रोह हुन सक्छ, असन्तुष्टि फैलिन सक्छ। त्यसकारण यो संवर प्रहाण वा चाहिँ नि जसलाई संवर हामी प्रयत्न भनिराखेका छौँ, यो संवर प्रयत्न अन्तर्गत चाहे यो ध्यान विधि अन्तर्गत हामी अगाडि बढौँ, त्यहाँ पनि संवर शिक्षा, आफूले आफूलाई नियन्त्रण गर्ने यो साधनाको शिक्षा हाम्रो निम्ति महत्त्वपूर्ण पाटो छ भने अर्को छ परित्याग प्रयत्न है। हामीभित्र चाहे त्यो काम वितर्क, व्यापाद वितर्क, विहिंसा वितर्क, मनमा त अनेकौँ वितर्क आउँछ। हामी कसैलाई पनि मनमा कहिल्यै पनि मलाई दुःख होस् दुःख होस्, म दुःखकै लागि मात्र अगाडि बढिराखौँ भन्ने त्यस्तो हुँदैन। हामी सबै सुखका भोगी हौँ, सुख शान्ति हामी चाहन्छौँ, समृद्धि हामी चाहन्छौँ, तर त्यहाँ कसले कति त्याग गर्नुपर्ने कुरा त्यो पनि एउटा महत्त्वपूर्ण पाटो हुन्छ। तर हाम्रो विधि व्यवहार कस्तो हुन्छ, आफूलाई मन लाग्यो, आफूलाई मन पर्ने व्यक्ति भए आफ्नो यो जुन मनै चिरेर दिन पनि हामी तयार हुन्छौँ। तर जति बेला अलिकति मन नमिल्ने, असन्तुष्टि, अर्को धार भन्छौँ नि है, गुट अर्को हुने बित्तिकै के हुन्छ, अलिकति पनि यताउता हुन दिन्नौँ भन्छौँ। तर त्यागले त्यो कुरा सिकाउँदैन, धर्मले त्यो कुरा सिकाउँदैन। त्याग चेतना भन्ने कुरा जसले हामीभित्र रहेको त्यो लोभ लालचीपन छ, यसलाई बिस्तारै बिस्तारै मत्थर बनाउँछ। जसरी हामी आलु ताच्छौँ, आलु ताछिसकेपछि टुक्रा पारेर त्यसलाई खान्छौँ, तर त्यसरी नै यो मनमा भएको जे जति अकुशल मनोवृत्तिहरू छन्, कलुषित भावहरू छन्, जसलाई हामी रागले रञ्जित, द्वेषले दूषित, मोहले मुडित अवस्था भन्छौँ, त्यसबाट छुटकारा पाउनको लागि पनि हामी भित्र बिस्तारै बिस्तारै यो संवर प्रयत्न सँगसँगै हामीसँग परित्याग प्रयत्नको आवश्यकता छ भने यो सँगै भावना प्रयत्नको पनि आवश्यकता छ। जुन भावना प्रयत्न भनेको जसरी हामी सप्तबोध्यङ्गका कुराहरू गर्छौँ, स्मृतिका कुराहरू, धर्म विषयका कुराहरू, जुन यो वीर्य साधनाका कुराहरू, जुन यो प्रीति प्रशब्दी समाधिका कुराहरू छन्, उपेक्षाका कुराहरू छन्, यस किसिमका भावनाहरू जसले यो चित्त एकाग्रतालाई अगाडि बढाउँछ, जसले हाम्रो चित्तलाई संयमित तुल्याउँछ, त्यो संयमित चित्त, एकाग्र चित्तले वास्तवमा विदर्शना भावना, विपश्यना भावनालाई पनि सबलीकृत बनाउँछ। हामी भन्छौँ आँखा चिम्लेर ध्यान गर्ने कुरा गर्छौँ, कहिलेकाहीँ ध्यान भावना गर्नुपर्छ भनेर हामी भन्छौँ। वास्तवमा आँखा चिम्लिनु मात्रै ध्यान, त्यो मात्रै ध्यान होइन, यो पनि एउटा विधि अवश्य पनि हो।
तर आँखा चिम्लियोस् वा आँखा चिम्लिसकेपछि यो जुन श्वास प्रश्वासलाई हामी हेर्छौँ, श्वास भित्र गइरहेको छ, बाहिर गइरहेको छ वा आइरहेको छ, पेट फुलिरहेको छ, पेट सुकिरहेको छ, यस किसिमबाट फलिङ राइजिङको रूपमा वा कुनै पनि विधि प्रक्रिया जुन अपनाएर हामी श्वास प्रश्वास प्रक्रिया साधनाहरू गर्छौँ, त्यसमा पनि एकचित्त एकाग्रताको कुरा, त्यहाँ पनि समाधि यानि कि कन्सन्ट्रेसनको कुरा आउँछ। त्यसकारण यस किसिमको समाधिलाई पनि, भावनालाई पनि हामीले निरन्तर रूपमा यसलाई समेट्दै अगाडि बढ्न सक्नुपर्छ भने अनुरक्षण प्रयत्न भनिन्छ अर्को प्रयत्न। त्यो अनुरक्षण प्रयत्न भनेको यसले पनि यो भावनालाई नै मजबुत पार्छ। जसरी हाम्रो भावना भनेको आहा क्या राम्रो, सुख मात्र भने पनि अहो सुख, अहो सुख भन्छौँ, तर अहो सुख भने पनि त्यो सुख पनि बिस्तारै बिस्तारै दुःखमा परिणत हुन सक्छ। क्या राम्रो भन्ने त्यो बदामी आँखा पनि बिस्तारै बिस्तारै के हुन्छ, त्यो आँखा पनि नराम्रो हुन सक्छ। अहिले जसरी यहाँ हामीले फुलहरू, यहाँ सयपत्री फुल लगायत अन्य फुल हामीले सजी सजावट यहाँ ढकमक्क फुलेको ती फुल यहाँ सजाइराखेका छौँ, तर यो फुल पनि हेर्दा हेर्दै कति बेलासम्म यो आहा राम्रो हुन्छ, यो हेर्दा हेर्दै बिस्तारै बिस्तारै यो ओइलाउँदै जान्छ। वास्तवमा यो अशुभ भावनाले वा चाहिँ भावना प्रयत्नले पनि हामीलाई यही कुरा सिकाउँछ कि हाम्रो जीवन पनि जतिसुकै अहो भने पनि यो बिस्तारै बिस्तारै यो ढल्दै जान्छ, आयु बिस्तारै बिस्तारै क्षीण हुँदै जान्छ। यो आयु हुन्जेल त हामीले म हुँ भन्छौँ, तर आयु पनि क्षीण हुँदै जान्छ। हामीमा भएको जुन यो तातोपन, यो उष्णता, हिट छ, त्यो पनि बिस्तारै बिस्तारै चिसो हुँदै जान्छ। अहिले जति पनि हामीले यो स्मरण गर्छौँ, पुरानो कुराहरू याद गर्छौँ, यो भन्छौँ त्यो भन्छौँ, अनेक विचार विमर्श गर्छौँ, तर कुनै पनि समय त्यस्तो पनि आउन सक्छ कि विज्ञान भनेर जुन भनिन्छ त्यो आत्मशक्ति, आत्मबल वा जुन इच्छा शक्ति, त्यो पनि बिस्तारै बिस्तारै क्षीण हुँदै जुन हामीले थाहा पाउने वा चाहिँ स्मृतिपूर्वक हामी अगाडि बढ्न सक्ने वा जसलाई हामी कन्सियसनेस भन्छौँ, चेतनाको स्तर जुन छ, त्यो पनि बिस्तारै बिस्तारै कमजोर हुँदै जान सक्छ। यसलाई पनि ठम्याउनको निम्ति पनि वास्तवमा यो चारवटा प्रयत्नलाई तपाईँहरू हामीहरू सबैले यसलाई बुझ्दै बुझ्दै जान सक्यौँ भने निश्चय पनि आखिर हामीले जीवनलाई बुझ्दै जान सक्ने हुन्छौँ। यसरी नै जीवनलाई बुझ्नका निमित्त अनेकौं उपाय कौशल्यहरू भगवान बुद्धले हामीलाई सिकाउनु भएको छ। ती सिकाउनु भएका जे जति कुराहरू छन्, वास्तवमा उहाँले सिकाउनु भएका कुराहरूमध्ये एउटा महत्त्वपूर्ण पाटो भनेको हाम्रो दृष्टिकोण राम्रो हुनुपर्छ, सकारात्मक सोच हामीमा हुनुपर्छ, जसलाई आजको भाषामा पोजिटिभ भाइब्स भन्छौँ, पोजिटिभिटी। त्यही दृष्टिकोणलाई राम्रो पार्नको लागि भगवान बुद्धले जुन चतुरार्य सत्य अन्तर्गत आर्य अष्टाङ्गिक मार्ग जुन उहाँले सिकाउनु भयो, बाटो मार्गमा लाग्नुपर्ने जुन उहाँले कुरा सिकाउनु भयो, त्यो आर्य अष्टाङ्गिक मार्गमध्ये सबैभन्दा महत्त्वपूर्ण सुरुवातको त्यो मार्ग भनेको सम्यक दृष्टि, राइट अन्डरस्ट्यान्डिङ हो। दृष्टि राम्रो, जति बेला हाम्रो विचारधारा राम्रो, त्यति बेला सृष्टि पनि राम्रो। जति बेला सृष्टि राम्रो, त्यति बेला त्यहाँ वृष्टि पनि राम्रो हुन्छ। दृष्टि राम्रो, वृष्टि राम्रो, सृष्टि राम्रो, यानि कि यसलाई हामीले यदि राम्रो सोचाइ छ भने राम्रो सोच विचार अनुसार त्यसरी नै हामीले गराई पनि राम्रो हुन सक्छ। जुन गराई हाम्रो काम विधि व्यवहार छ त्यही अनुरूप अनि मात्र हाम्रो भोगाई पनि राम्रो हुन सक्छ। जुन यो दृष्टि, वृष्टि र सृष्टि र त्यस्तै सोचाइ, गराई र भोगाई, यो तीनवटा कम्बिनेसन वा यसको केमिस्ट्री, यसलाई हामीले राम्रो समायोजन गर्दै जान सक्छौँ भने जीवनलाई हामीले पनि जो जहाँ बसे पनि राम्रो तौर तरिकाबाट अगाडि बढाउन सक्ने त्यो सामर्थ्यता, त्यो क्षमता हामी सबैमा हुन्छ। त्यसकारण बुद्धले अनेकौं उपाय कौशलहरू हामीलाई सिकाउनु भयो। ती अनेकौं उपाय कौशल अन्तर्गत जे जति सिकाए आखिर नियम अनुशासनमा बाँध्न नै उहाँले सिकाउनु भयो। तर अहिले पनि हामी के भन्छौँ, नियम अनुशासन सानोको लागि, अरूको लागि, वास्तवमा नियम अनुशासन हामी सबैको लागि, नियम अनुशासन धेरै धेरै भएर मात्र राष्ट्र सुदृढ हुने होइन, तर जे नियम विधि विनयहरू छन् त्यसलाई हामीले सगौरवका साथ जीवन्त रूपमा विधि व्यवहारमा उतार्ने प्रयास जहाँ हुन्छ त्यहाँ समृद्धिको विकास हुन्छ। एउटा राष्ट्रलाई हाँक्नको लागि पनि, सुशासनको लागि, गुड गभर्नेन्स भन्छौँ आजकल, सुशासनको लागि पनि त्यो नियम विनियम त्यत्तिकै नै महत्त्वपूर्ण हुन्छ। त्यसरी भगवान बुद्धले विभिन्न नियमहरू जुन प्रतिपादन गर्नुभएको छ, ती नियमहरू प्रतिपादन गर्नुभएका मध्ये एउटा महत्त्वपूर्ण नियम भनेको वर्षावास नियम पनि हो। जुन वर्षावास यस वर्ष माझखण्ड विहारमा श्रद्धेय बोधिज्ञान महास्थविर भन्ते, यसरी नै आवसो चन्द्रज्योति उहाँहरूले विनय नियमपूर्वक 3 महिनासम्म यहाँ वर्षावास बस्नुभयो। 3 महिनासम्म सङ्कल्प गरेर अधिष्ठानपूर्वक उहाँहरू पानी, हावा, हुरी जे जस्तै भए पनि 3 महिनासम्म यहीँ बस्छु, यहीँ हामी धर्मचर्या गर्छौँ, यहाँकै स्थानीय उपासक उपासिकाहरूको मनोबललाई उच्च बनाउनको निम्ति, उहाँहरूको श्रद्धा आस्थालाई उकास्नको निम्ति, उहाँहरूको धर्म गौरव कायम गर्नको लागि भनेर उहाँहरू बस्नुभयो। र त्यही वर्षावास इमस्मिं विहारे इमं ते मासं वस्सं उपेमि इदवस्सं उपेमि, 3 महिनासम्म उहाँहरूले जुन यो सङ्कल्पसहित वर्षावास बस्नु भइसकेपछि जुन हाम्रो नियम अनुसार यो पाक्षिक शुद्धिकरण, वार्षिक शुद्धिकरण भन्ने नियम छ। पाक्षिक शुद्धिकरण यो अमावस्या, औँसी र पूर्णिमाको दिन शुद्धिकरण गर्ने भनिन्छ। जसरी सन्थागार भनिन्छ त्यति बेला, अहिले संसद भवन भनिन्छ। त्यसरी नै धर्म गौरव कायम गर्ने त्यो विधि नियम तौर तरिकालाई पूर्ण गर्ने ठाउँलाई हामी उपोसथ कर्म गर्ने ठाउँ सीमागृह भन्छौँ। त्यसरी त्यो सीमागृहमा पाक्षिक रूपमा 2 हप्ताको एकचोटि मात्र होइन, 1 वर्षको एकचोटि जुन हामी अहिले पनि भन्छौँ आत्मालोचना गर्ने भन्छौँ नि राजनीतिक क्षेत्रमा, यसरी यो आत्मालोचना गर्ने गरी वार्षिक शुद्धिकरणको लागि भिक्षुहरूका बीच पनि यो नियम जसलाई हामी पवारणा कर्म भन्छौँ, त्यो पवारणा कर्म गर्दाखेरि सङ्घं भन्ते पवारेमि दिठेन वा सुतेन वा परिसङ्काय वदन्तुमं आयस्मन्तो अनुकम्पं उपादाय भनेर जति पनि दृष्ट आँखाले देखेको, जति पनि श्रुत कानले सुनेको, परिशङ्कित मनमा शङ्का उपशङ्का, शङ्का उपशङ्का हुने गरी भएका जे जति कर्महरू छन् त्यसबाट छुटकारा पाउनको निम्ति वार्षिक शुद्धिकरण सहित जुन यो क्षमा याचना जसलाई आत्मालोचना भनिन्छ कि फेरि फेरि पुनः पुनः नदोहोर्याउने गरी आत्मालोचना गर्ने गरी जुन कर्म गरिन्छ त्यसलाई वार्षिक पवारणा कर्म भन्छौँ। यसरी वार्षिक पवारणा कर्म लगत्तै भगवान बुद्धले प्रज्ञप्त गर्नुभएको नियम भनेको यो कठिन चीवर दानको नियम हो। अब कठिन चीवर दान यहाँ केही क्षणपछि यहाँ हुन गइरहेको छ। यो कठिन चीवर उहाँ श्रद्धेय बोधिज्ञान भन्तेलाई हामीले दिन गइराखेका छौँ भन्ने त्यो मनमा तपाईँहरूले राख्नुभयो भने तपाईँहरू भ्रममा पर्नुभयो। उहाँलाई व्यक्तिगत रूपमा वा चन्द्रज्योति आवसोलाई व्यक्तिगत रूपमा हामीले यो दान गर्न गइराखेका छैनौँ, किनकि यो कठिन चीवर दान हामीले सङ्घलाई अर्पण गर्न गइराखेका छौँ, सङ्घलाई हामीले दान गर्न गइराखेका छौँ। त्यसकारण पनि यसलाई सङ्घमूलिक दान भनिन्छ। अब कसै कसैलाई यो पनि लाग्न सक्छ कि यो कठिन चीवर एकदमै गाह्रो, एकदमै साह्रो, एकदमै अप्ठ्यारो, एकदमै सङ्घर्ष गरेर दिनुपर्ने दान भएर यो कठिन चीवर वास्तवमा साह्रो, गाह्रो, अप्ठ्यारो भएर यसलाई कठिन भनिएको होइन। कठिन चीवर दान भनेको यो सङ्घमूलिक दान, यो कालदान भनिन्छ। निश्चित समयावधि भित्र दान गर्न सकिने। यो कोजाग्रत पूर्णिमा पछि, जसलाई हामी भोलिको पूर्णिमा सकिमिला पुनि हलिमुली पुनि भन्छौँ, यो एक महिनाभित्र मात्र गर्न सकिने र एउटा बिहारमा एक पटकै मात्र, एक वर्षमा एकचोटि मात्र सम्भव। यो बिहारमा फेरि आजै दिउँसो फेरि कोही दाताहरू आएर म धेरै खर्च गर्छु, योभन्दा पनि अझ तामझामका साथ दान गर्छु भने पनि यो सम्भव छैन। त्यसकारण यसलाई कालदान, संघमूलिक दान, जुन यो कठिन चीवर दान एउटा स्थिर आनिशंस प्राप्त हुने दान, किनकि विभिन्न धार्मिक विधि व्यवहारलाई पूर्णता दिएर गर्न सकिने भएर यसलाई महत्त्वपूर्ण दान यो कठिन चीवर। कठिन चीवर दान गर्दाखेरि जुन यहाँ अहिले तपाईले देखिराख्नु भएको छ यो रातो रातो कलेजी कलेजी हैन, यो जुन कलर जसलाई हामी चीवर वस्त्र है, जसलाई यो चीवर वस्त्र अरू बेला पनि दिन नसक्ने होइन, तर अरू बेला दिने चीवर वस्त्र दान र आज यहाँ हुन गइरहेको यो कठिन चीवर दानमा धेरै भिन्नता छ। 8वटा अष्टमहाकुशल दान भगवान बुद्धले स्पष्ट रूपमै व्याख्या गर्नुभयो अनुसार 8वटा अष्टमहाकुशल दान मध्ये आज यहाँ यो कठिन चीवर दान हुन गइरहेको छ। सँगसँगै तपाईहरू दाताहरू करिब 170 जना त पुग्नुभयो होला। अष्टपरिष्कार दान गर्नको लागि पनि तपाईहरू यहाँ सरिक हुनु भइरहेको छ। यसरी यो स्थिर आनिशंस प्राप्त हुने जुन यो कठिन चीवर दान यहाँ हुन गइरहेको छ, यो एउटा परिपक्व दान हो। यसलाई हामी सेल्लागु दुकुलागु भनेर परिपक्व दान यानि कि धर्म विधि व्यवहार सबै पूर्ण सम्पन्न गरेर दान दिने, जसरी यसलाई अङ्ग्रेजीमा कसैले यो वुडन फ्रेमवर्क भनेर है, वुडन फ्रेमको रूपमा पनि यसलाई व्याख्या गरिएको छ। यो बुद्धिस्ट इन्साइक्लोपेडिया भनेर जीपी मलल शेखरबाट सम्पादित यो ग्रन्थमा पनि यही उल्लेख गरिएको छ। एकदम स्टिफ हार्ड भनेर पनि उल्लेख गरिएको छ। वास्तवमा जसरी एउटा तस्बिर हामीले आफ्नो शयन कक्षमा वा चाहिँ नि हाम्रो चाहिँ नि विशेष कक्षमा हामीले सजाउँछौँ, त्यो सजाउने त्यो जुन तस्बिर छ यति चिटिक्क मिलेको हुनुपर्छ, साइज मिलेको हुनुपर्छ। अलिकति साइज तलमाथि पर्ने बित्तिकै यो आँखा के हुन्छ, अलिकति के नमिलेको के नमिलेको जस्तो हुन्छ। त्यसरी नै यो कठिन चीवरमा पनि सबै धर्म गौरव वा चाहिँ नि धर्म विधि व्यवहारहरू यसमा मिलेको हुनुपर्छ। त्यसकारण पनि यसलाई एउटा महत्त्वपूर्ण एउटा स्थिर आनिशंस प्राप्त हुने दानको रूपमा यसलाई व्याख्या गरिएको छ भने अझ भगवान बुद्धको जुन वंश परम्परालाई हामीले हेर्ने हो भने विपश्वी तथागतको समयमा जुन नागित थेर भनेर छ, नागित अवदानमा त स्पष्ट रूपमै उल्लेख भएको छ कि कठिन दानं दत्वानं संघगुणे वरुत्तमे इतो तिंसे महाकप्पे नाभिजानामि दुर्गतिम, कि कठिन चीवर जस्तो महान दान दिएर आइसकेपछि मैले दुर्गतिको कहिल्यै परिकल्पनै गर्नु परेन, दुर्गतिबाट यति टाढिएर अगाडि बढ्न सकेँ। भनाइको तात्पर्य के त भन्दाखेरि यो कठिन चीवर दानको आनिशंस जसरी हामीले उदाहरण दिँदाखेरि सुमेरु पर्वतको उदाहरण दिन्छौँ, यसरी सुमेरु पर्वत जसरी धीर अडिग रूपमा रहन्छ त्यसरी नै यो कठिन चीवर दानको महिमा आनिशंस पनि त्यसरी अडिग भएर रहेको हुन्छ भने आज हामी सबैले यो अत्यन्त धर्म गौरवले परिपूर्ण भइरहेको कठिन चीवर दान आज यस माझखण्ड विहारमा हामीले गर्न गइराखेका छौँ। हामीले त्यो जुन पुण्य गऱ्यौँ, यो पुण्यमाथि पुण्य, दानमाथि महादान भने जस्तै हामीले आफ्नो यो शारीरिक रूपमा, मानसिक रूपमा, वाचसिक रूपमा आफूले आफैलाई सम्हालेर सुदृढ भएर हामी अगाडि बढ्न सक्छौँ भने यसले फलिफाप हामीलाई अझ फलिफाप सिद्ध भएर नै हामी अगाडि बढ्न सक्छौँ। जसरी पुण्यम चे पुरिसो कैरा कैराथेतम पुनः पुनः तम्मि छन्दं कैराथ सुखो पुण्यस्य उच्चयो भने जस्तै कि कुशल कर्म, कुशल धर्म, राम्रो पुण्य साधना गर्दाखेरि जसरी यो मन प्रफुल्लित हुन्छ, मनमा सुख शान्तिको अनुभूति हुन्छ, त्यस किसिमको अनुभूतिलाई हामीले आजबाट भोलि, भोलिबाट पर्सि गर्दै यो सुख सञ्चयले हामीलाई पनि अझ उच्चतर जीवनमा पुर्याउने हुन्छ। त्यस किसिमको उच्चतर जीवन प्राप्त हुने धर्म गौरवयुक्त आज हामीले यो महान कठिन चीवर हामीले दान गर्न पाइराखेका छौँ भनेर तपाईहरू सबै मनैदेखि खुसी हुनुहोस्। यो दान भन्ने कुरा त्यागको कुरा हो कि त्याग गर्न अगाडि नै यो मन हाम्रो सुमन हुनुपर्छ। त्यसकारण दानको अङ्ग पनि परिपूर्ण भएको खण्डमा यहाँ दानदाताहरूलाई अझ पुण्य, महापुण्य प्राप्त हुन्छ। त्यसकारण भगवान बुद्धले अंगुत्तर निकायमा स्पष्ट रूपमै भन्नुभएको थियो कि पुब्बेव दाना सुमनो ददं चित्तं पसादये दत्त्वा अत्तमनो होति एषा यन्यस्य सम्पदा। कि दान गर्न अगाडि मन सुमन हुनुपर्छ, दान गरिरहँदाखेरि मन प्रफुल्लित पार्न सक्नुपर्छ र दान गरिसकेपछि मनमा हामीले सन्तुष्टि प्राप्त गर्न सक्नुपर्छ। त्यसपछि मात्र यो दानलाई हामी सम्पदायुक्त दान भन्छौँ। आज यसरी सम्पदायुक्त दान तपाईहरू सम्पूर्ण दाता उपासक उपासिकाहरू मात्र होइन, यहाँ अग्रज्ञानी गुरुमा सहित तपाईहरू जो जो अग्रसर हुनुभएको छ, तपाईहरू सबै सबैले यसरी सामूहिक रूपमा जुन यो कठिन महान दान गरिरहनु भएको छ, यसको आनिशंसलाई हेर्दाखेरि पनि दानी दाताहरू विघ्न बाधा रहित तौरबाट अगाडि बढ्न सक्नुहुनेछ र सँगसँगै अधीनस्थ सामान तपाईहरूको सुरक्षित हुनेछ। जसरी आज नेपाल सरकारले पनि हेल्थ इन्सुरेन्सको कुरा गरिरहेको छ, जताततै स्वास्थ्य बिमाको कुरा, हामीलाई त हेल्थ इन्सुरेन्स मात्र होइन, हामीलाई त जीवन बिमा, यो लाइफ इन्सुरेन्सकै हामी कुरा गरिराखेका छौँ। आखिर गाडी चलाउनेले पनि गाडीको इन्सुरेन्स गर्न पायो भने ऊ निर्धक्क भए जस्तै यस किसिमको कठिनानिशंस प्राप्त गर्नेले पनि आफू इन्सेक्योर हुने होइन कि सेक्योर्ड हुने वा जुन यो इन्सुरेन्स प्राप्त गरेर बिमा प्राप्त गर्ने गरी त्यस किसिमको पुण्य प्राप्त हुन्छ भने यो जुन खाद्य सरसामग्रीबाट समेत पाचन प्रणाली समेत बलियो हुने गरी त्यसबाट पनि केही दुःख दर्दबाट अलग्ग छुटकारा हुने र कुनै पनि सामान लोप नहुने, नहराउने गरी त्यस किसिमको पुण्य आनिशंस प्राप्त हुने, सँगसँगै अवसरै अवसर, अवसर कसलाई मन पर्दैन? हामी सबै सबै अवसरको खोजीमा हुन्छौँ, तर जहाँ अवसर प्राप्त हुन्छ त्यसको सदुपयोग र त्यसको सुरक्षा पनि हामीले गर्न सिक्नुपर्छ, जान्नुपर्छ। त्यसकारण यो कठिन दान गर्नु दाताहरूको निम्ति एउटा अवसर प्राप्त गर्ने, सुनौलो अवसर प्राप्त गर्ने, धार्मिक अवसर प्राप्त गर्ने, आध्यात्मिक सुख सञ्चेतना प्राप्त गर्ने अवसरयुक्त यो पुण्याभिसंस्कार पनि तपाईहरूले प्राप्त गरिरहनु भएको छ भने तपाईहरूको समृद्धि कामना गर्दछु। हस्तेमा हस्ते गरेर तपाईहरू आज जस्तै फलोस् फुलोस्, ढकमक्क भएर फुलिरहोस् भन्ने कामना गर्दछु। र अन्तमा पुनः एकपटक यसरी यस माझखण्ड विहारमा सदा झैँ उहाँ 78 सालमा आउनु भएदेखि मलाई जुन उपदेशको लागि उहाँले आज्ञा गर्नुभयो, त्यसलाई मैले शिरोपर गरेर आज सम्भवतः यो पाँचौँ पटकको यो उपदेश हो। यद्यपि म यहाँ छैठौँ पटकसम्म आइपुग्ने अवसर मलाई जुट्यो, त्यसमा पनि श्रद्धेय बोधिज्ञान महास्थविरप्रति पनि म भित्री हृदयदेखि आभार व्यक्त गर्दै उहाँप्रति नतमस्तक भएर उहाँको बुद्ध शासनिक योगदान पनि यसरी नै निरन्तर छाइरहोस्, उहाँलाई पनि समृद्धि कामना गर्दछु। र सँगसँगै आजको कठिनदाता परिवार अग्रज्ञानी गुरुमा सहित सम्पूर्ण गुरुमाहरू र सबै दाता उपासक उपासिकाहरूलाई पनि साधुवाद। यसरी नै यसै क्षेत्रका अनागारिका दकिला पवरज्ञानी लगायत सबैलाई फेरि पनि एकपटक सुखी निरोगी आयु आरोग्य कामना गर्दै आजको यो 50 मिनेटको धर्मदेशना यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। सबै सबैलाई साधुवाद। भवतु सब्ब मङ्गलम्।
धर्मदेशना गर्नुभएका श्रद्धेय कौण्डन्य महास्थविरलाई कठिन दाताहरूको तर्फबाट श्रद्धेय अग्रज्ञानी गुरुमा सहित अन्य गुरुमाहरूबाट धर्मदान गरिएको थियो। उक्त कार्यक्रममा अखिल नेपाल भिक्षु महासंघका महासचिव श्रद्धेय धर्मगुप्त महास्थविरद्वारा कठिन दानका लागि कठिन दाता अनागारिका संघ लगायत उपासक उपासिकाहरूलाई पाली गाथा वाचन गराउनुभयो।
कठिनचीवरं भिक्खुसंघस्स देम। कठिनं अट्ठरितुं। दुतियम्पि इमं कठिनचीवरं भिक्खुसंघस्स देम। कठिनं अट्ठरितुं इमं कठिनचीवरं भिक्खुसंघस्स देम। कठिनं अट्ठरितुं। इदं मे पुञ्ञं आसवक्खयावहं होतु। इदं मे पुञ्ञं निब्बानस्स पच्चयो होतु। इदं मे पुञ्ञं सब्बे सत्ता अनुमोदन्तु। साधु, साधु, साधु।
पालि गाथा वाचनपछि कठिनदाताहरूबाट भिक्षु संघलाई कठिन चीवर दान गरिएको थियो। कठिन चीवर दानपछि थाइल्याण्डस्थित धम्मकाय सेन्टरको तर्फबाट थावर भन्तेबाट श्रद्धेय बोधिज्ञान महास्थविरलाई त्रिचीवर दान गरिएको थियो। उक्त कार्यक्रममा उपासक अमृतमान ताम्राकारले आफ्नो मन्तव्य राख्नुभएको थियो।
यो माझखण्ड एउटा चाहिँ डाँडा मात्र चाहिँ एकदम पर्यटकीय रूपले चाहिँ नि शोभनीय डाँडा मात्र होइन कि यो त एउटा पुण्यभूमि पनि रहेछ भन्ने कुरा भएपछि मलाई लागेपछि अनि मलाई के विचार आयो भने यहाँ ध्यान प्रयोजनको लागि एक टुक्रा चाहिँ नि कि चाहिँ जग्गा नलिने, आफ्नो लागि पनि बिहारको लागि पनि एक टुक्रा चाहिँ नि जग्गा यहाँ चाहिँ नि किनेर दिन सक्यो भने त यो त अति नै पुण्य कार्य हुनेछ भन्ने हिसाबले यहाँ कुराकानी गर्दाखेरि जग्गा पनि तत्काल मिल्यो 2 वर्ष अगाडि। तर चाहिँ नि के भन्दाखेरि त्यो जग्गालाई बिहारको नाममा पासै गरेर दान गर्नलाई केही चाहिँ नि औपचारिकता चाहिँ नि बाँकी रहेको हुनाले त्यो कुनै ऊ छैन, अडचन वा खिचोला सिचोला होइन कि खालि यो प्रक्रिया पुर्याउने कुरा मात्र हो। त्यसको लागि चाहिँ नि मतलब केही समय लाग्ने भएको हुनाले मैले चाहिँ नि तर अब बुद्ध वचन अनुसार के अरे यो हाम्रो पुण्य कार्यलाई कहिले पनि भोलि नभन्नु भनेको हुनाले फेरि मेरो उमेरको तगाजाले पनि चाहिँ के भन्दाखेरि अब ढिला गरिरहनु हुँदैन भनेर मैले बोधिज्ञान भन्तेलाई प्रार्थना गरेर यसपालिलाई चाहिँ नि म यो आजको चाहिँ नि अवसरमा एउटा चाहिँ नि मतलब यो प्रज्ञापन पत्र अर्थात् चाहिँ प्रतिबद्धता जाहेर गरेको कानुनी रूपमा वकिललाई लेखाएर ल्याएको छु।
मन्तव्य राख्नुहुँदै उहाँले कठिन चीवर दान उत्सवको अवसरमा उहाँले माझखण्ड विहारको लागि दानका लागि दानपत्र प्रदान गर्नुभयो। उक्त दानपत्र विहार प्रमुख श्रद्धेय बोधिज्ञान महास्थविर लगायत विहारका अध्यक्ष चन्द्रबहादुर स्याङतानलाई प्रदान गरिएको थियो।
यो माझखण्डले चाहिँ नि उत्तरोत्तर प्रगति गर्न सकोस् भन्ने कामनासहित यो दानानुमोदनको लागि म प्रार्थना गर्दछु।
साधु, साधु, साधु।
उक्त कार्यक्रममा प्रमुख अतिथि बागमती गाउँपालिकाका अध्यक्ष वीरबहादुर लोप्चानले आफ्नो मन्तव्य राख्नुभएको थियो।
त्यो एकछिन यस्तो ठाउँमा आउँदाखेरि अलिकति दुःखै गरेर हिँड्दाखेरि राम्रै होला जस्तो मलाई लाग्छ। कुनै पनि मन्दिर ठ्याक्कै मन्दिरमासम्म गाडी पुर्याउँदैन, किन अलिकति हिँड्न मजा हुन्छ के। त्यो कारणले गर्दाखेरि अलिकति कठिन कठिन अवस्थामा यहाँ आइपुग्दाखेरि सम्झना हुन्छ जस्तो मलाई लाग्छ। जे होस् दुःख, जेसुकै दुःख परे पनि यहाँहरूलाई दुःख बिर्सिदिनु होला, किनभने यता तिन पानी भन्ज्याङभन्दा यतैपट्टि दुःख बिर्सिदिनु होला। यो जे जे होला अर्कोचोटि अर्को पटक आउँदाखेरि दुःख थिएन भन्ने खालको सम्झना भएर आउनु होला भन्ने म यहाँहरूलाई स्वागत पनि भन्न चाहन्छु।
कार्यक्रममा कठिनदाता अनागारिका संघ लगायत उपासक उपासिकाहरूलाई अष्टपरिष्कार दानका लागि श्रद्धेय धर्मगुप्त महास्थविरबाट पाली गाथा वाचन गराउनुभयो।
इमं अट्ठपरिक्खारं भिक्खुसंघस्स देम। इमं अट्ठपरिक्खारं भिक्खुसंघस्स देम। इमं अट्ठपरिक्खारं भिक्खुसंघस्स देम। इदं मे पुञ्ञं आसवक्खयावहं होतु। इदं मे पुञ्ञं निब्बानस्स पच्चयो होतु। इदं मे पुञ्ञं सब्बे सत्ता सुखिता भवन्तु।
साधु,
साधु, साधु, साधु।
पाली गाथा वाचनपछि अष्टपरिष्कार दाताहरूबाट भिक्षु संघलाई अष्टपरिष्कार दान गरिएको थियो। कार्यक्रममा श्रद्धेय आर्यज्ञानी दकिला गुरुमाबाट उपस्थित अतिथिवर्ग, भिक्षु संघ, अनागारिका संघ लगायत सम्बन्धित सम्पूर्ण उपासक उपासिकाहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो।
बागमती गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष लगायत समस्त समस्त भन्ते गुरुमाहरू र तन मन दिएर यहाँसम्म दुःख कष्ट गरी आउनुभएको, कुशल पुण्य सञ्चय गर्न आउनुभएका सम्पूर्ण महानुभावहरू र सम्पूर्ण सञ्चारकर्मीज्यूहरू, बोधि टेलिभिजन, नेपाल 5 अनि हाम्रो बोधि ज्ञान भन्तेको फेसबुक पेजबाट हेरिराख्नुभएका महानुभावहरू अनि धम्मदीप च्यानल लगायत अनि सम्यक सन्देश पत्रिकाबाट अनि विशेष गरी हाम्रो माझखण्डका जनसंवाद media.com Babulal स्याङतनज्यू लगायत सम्पूर्ण सञ्चारकर्मीज्यूहरू अनि सम्पूर्ण गाउँ अध्यक्ष, गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष, दाता महानुभावहरू लगायत सम्पूर्ण तपाईँहरू सबैजनालाई धन्यवाद, धन्यवाद।
कार्यक्रममा विहार प्रमुख श्रद्धेय बोधिज्ञान महास्थविरलाई उपासक उपासिकाहरूबाट कल्पवृक्ष पनि दान गरिएको थियो। अलिकति कठिनाई सहेर भए पनि विकट ठाउँमा आफ्नो संस्थाका सदस्यहरूसँगै आएर कठिन चीवरमा सहभागी हुन पाएकोमा धेरै खुसी लागेको धम्मसाकच्छा संघका अध्यक्ष कुलमान शाक्यले बताउनुभयो।
एउटा दुर्लभ हो यस्तो चाहिँ दान गर्नु भनेको चाहिँ बुद्ध शासनमा चाहिँ धेरै ठुलो दान हो। यो माझखण्डमा चाहिँ आएर हामी चाहिँ समूहगत यो कठिन दान गर्नु पाएकोमा हामी चाहिँ सबै चाहिँ हर्षित एकदम चाहिँ हामी सङ्घका सबै सदस्यहरू, कल्याण मित्रहरू यसमा चाहिँ सहभागी हुनु पाएकोमा चाहिँ एकदम सबै हर्षित भएर चाहिँ यस्तो विकट ठाउँमा चाहिँ हामी अलिकति कष्ट सहेर भए पनि चाहिँ हामी चाहिँ यहाँ आएँ। हामीलाई चाहिँ धेरै धेरै चाहिँ सुखी र खुसी चाहिँ अनुभव भइरहेको छ। माझखण्डमा म चाहिँ 3 पटक आएँ यो शुद्ध। सबभन्दा पहिले चाहिँ एकचोटि आएँ, 8-10, सायद 7-8 वर्ष अगाडि चाहिँ आएँ। अनि त्यसपछि चाहिँ म चाहिँ 4 वर्ष जस्तो आएँ। पछि यहाँ चाहिँ एउटा बुद्ध मूर्तिको दान गर्नुको लागि चाहिँ हामी चाहिँ सङ्घबाट चाहिँ आएर चाहिँ दान दिएको थिएँ। अनि चाहिँ यो चाहिँ तेस्रो पटक हो।
कठिन चीवर दानका लागि पहिलो पटक माझखण्ड आउनुभएका उपासिका ललिता धाख्वाले आफू यहाँसम्म आएर कठिन चीवर दान कार्यक्रममा भाग लिन पाएकोमा धेरै खुसी भएको बताउनुभयो।
यो माझखण्ड बुद्ध विहारमा हरेक वर्ष प्राय चाहिँ बोधिज्ञान भन्थे, अहिलेसम्म उहाँले 4 वर्षसम्म चाहिँ यहाँ वर्षावास बसिसक्नु भएको छ र वर्षावास उहाँ श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविर र चन्द्र ज्योति भन्ते वर्षावास सम्पन्न गर्नुभएको उपलक्ष्यमा चाहिँ हामीले यस वर्ष यस माझखण्ड बुद्ध विहारमा चाहिँ कठिन दान गर्न पायौँ। हामीलाई चाहिँ एकदम खुसी लाग्यो र यो कठिन दान त हरेक वर्ष भइरहेको छ र म चाहिँ खास गरेर चाहिँ यस माझखण्ड बुद्ध विहारमा चाहिँ पहिलो पटक पनि सहभागी भएको हुँ। यहाँको चाहिँ रमणीय वातावरणमा, धार्मिक वातावरणमा चाहिँ यसरी दान दिन पाउँदा चाहिँ धेरै खुसी लागेको छ।
विश्वशान्ति विहार एवं माझखण्ड विहारका प्रमुख श्रद्धेय बोधिज्ञान महास्थविरको प्रमुखत्वमा सामूहिक पुण्यानुमोदन गरिएको थियो।
इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एत्तावता च अम्हेहि सम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञ सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञ सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु।
पुण्यानुमोदनपछि कठिनदाता परिवारसहित उपस्थित उपासक उपासिकाहरूबाट भिक्षु संघ अनागारिका गुरुमाहरूलाई दान प्रदान गरी माझखण्ड विहारमा कठिन चीवर दान कार्यक्रम सम्पन्न भएको थियो।